ज्यू भन्ते, अय्सा सुरु।
गुरुमा वन्दना।
वन्दना गुरुमा।
सुखी जुइमा।
गुरुमा वन्दना।
सुखी जुइमा।
वन्दना गुरुमा।
सुखी जुइमा।
हजुर। दु, दु त।
झी क्लास सुरु याना छ्वय्का नि।
भन्ते वन्दना।
सुखी जुइमा। आजको क्लास हामी सुरु गरौँ। आज हामी पालि भाषामा अनुवाद गर्ने, नेपालीबाट पालि भाषामा अनुवाद गर्ने। अस्ति पालि भाषाबाट नेपालीमा गर्‍यौँ, आज नेपाली भाषाबाट पालि भाषामा अनुवाद गर्ने। यो अभ्यास 4 को है। तपाईंहरूले हेरेर आउनुभएछ होला नि, ट्राई गरेर आउनुभएछ होला। 1 नम्बर हेर्नुस् त। शीलवानहरू जुन जुन परिषदमा जाने हो, निर्भय नडराइकन नै जाने गर्दछ, नजिक जाने गर्दछ। यो पनि शीलको एउटा फल हो। अब यसलाई पालि भाषामा कसरी परिवर्तन गर्ने? शीलवानहरू पालि भाषामा के भन्ने शीलवानहरूलाई?
शीलवन्त।
शीलवन्त भन्छ है। अब शीलवानहरू भनेपछि चाहिँ शीलवन्तो अथवा शीलवन्ता भनेर प्रयोग गर्न मिल्छ। अनि
कपी कलम लिएर आउनु।
परिषद, परिषदलाई पालि भाषामा के भन्छ?
परिसं।
परिसं है। अनि जुन जुन परिषद रे, अब जुन जुनलाई चाहिँ के भन्ने?
यो यो परिसं, परिसं।
यो युज गरौँ है, यञ्ञ देव, यं यं
यं यं।
परिसं, यञ्ञ देव भनेर प्रयोग गरौँ हामी, यञ्ञ देव परिसं। अनि त्यसपछि के छ? जाने हो रे, जान्छ रे, त्यसलाई के भन्ने त अब?
गच्छति, गच्छन्ति।
गच्छति पनि हुन्छ, गच्छन्ति पनि हुन्छ है। अगाडिको अभ्यासमा हामीले के प्रयोग गरेको भन्दाखेरि उपसंकमति, यो नजिक जानु भन्ने अर्थ हुन्छ है, एप्रोच गर्ने। उपसंकमति भनेपछि एप्रोच गर्ने। अब यो शब्द युज गरे पनि हुन्छ, उपसंकमति। अब यहाँ शीलवानहरू भनेपछि चाहिँ बहुवचन छ, त्यही भएर के गर्नु पर्यो?
उपसंकमन्ति।
उपसंकमन्ति है। अनि नडराइकन अरे, नडराइकन, निर्भयपूर्वक, नडराइकन भन्नलाई के भन्ने त?
विशारद।
विशारद है, विशारदा व, नडराइकन नै भन्ने छ। नै भनेपछि एव शब्द हुन्छ। त्यसकारण नडराइकन नै भनेपछि यो जानेहरू चाहिँ शीलवानहरू भयो। त्यसकारण शीलवानहरू यहाँ बहुवचन भएपछि यो नडराइकन नैलाई पनि बहुवचनमा नै हामीले प्रयोग गर्ने, विशारदाव। अब नजिक जानुलाई अघि कुन चाहिँ शब्द प्रयोग गरेको भन्दाखेरि?
उपसंकमन्ति।
उपसंकमन्ति, त्यो नै प्रयोग गर्नु पर्यो। यो पनि शीलको एउटा फल हो रे, यो पनि।
इमस्मिं च शीलस्स एकं फलं होति।
शील, शीलको भनेपछि के हुन्छ? शीलस्स एकं फलं होति है। अनि यो पनि भन्नलाई चाहिँ यो इमं पि होइन कि इदं पि भनेर प्रयोग गर्ने।
इदं पि?
इदं पि। फल भनेको यहाँ नपुंसकलिङ्ग छ, त्यसकारण यो भनेको र यो फल भनेको एउटै लिङ्ग एउटै विभक्ति यहाँ हुनुपर्छ। त्यसकारण यो नपुंसक लिङ्गमा छ। यो भन्ने शब्दलाई पनि नपुंसक लिङ्ग बनाउँदाखेरि इदं हुन्छ। पनिलाई पि, इदं र पि जोड्दाखेरि इदम्पि है। इदम्पि शीलस्स एकं फलं होति। अब पुरा भन्नुहोस् त एकजनाले।
म भनौँ गुरुमा। शीलवन्ता।
शीलवन्ता आएन? शीलवन्ता, त्यसपछि के हो? खै आवाज आएन जस्तो छ है। ह्याङ भयो कि क्या हो? आवाज आउँछ? मेरो आवाज आउँछ?
आइरहेछ गुरुमा।
आइरहेको। एकजनाले भन्नुहोस् त यसलाई।
म भनौँ गुरुमा।
भन्नुहोस्।
शीलवन्ता यं यं देवं परिसं उपसंगमन्ति विसारदावं
उपसंगम। अनि
दावो
डाव
उपसंगमन्ति।
उपसंगम।
इदम्पि शीलस्स एकं फलं होति।
इदम्पि शीलस्स एकं फलं होति है।
होति।
जुन जुनलाई यन्य देव भनेर प्रयोग गरौँ है। यङ यन्य देव, यङ यङ परिसं भने पनि हुन्छ।
यं
यङ यङ परिसं भयो है। एक नम्बर भयो है। दुई नम्बर, मैले यस्तो विचार गरी 200 रुपैयाँ माग्नेहरूलाई दान दिएँ। दान दिने व्यक्ति चाहिँ म पर्यो है। म भनेपछि के हुन्छ त?
अहं।
अहं। यस्तो विचार गरी
एवं।
एवं हैन हुन्छ। मैले र यस्तोलाई जोड्यो भने एवाहं हुन्छ है। अनि विचार गर्नुलाई के भन्छ त?
विचार।
है, विचार गरेर भनेर, विचार गरी, विचार गरेर के भन्ने यसलाई? यहाँ मैले हाइलाइट गरेर देखाएको छ है।
चिन्त।
के छ यहाँ?
ए,
चिन्तयित्वा।
चिन्तयित्वान है। विचार गरेर भनेपछि चिन्तयित्वान। 200 रुपैयाँ रे, 200 रुपैयाँ। सयलाई पालि भाषामा के भन्छ?
शतं।
शत भन्छ है। अब 200 भनेपछि
द्विशत।
200 गर्ने है, जोडिदिने 200।
द्विशतं।
त्यहाँ लेखिरहेछ, भन्नुभएको छैन होला।
200 200 नै भन्ने है। अनि रुपैयाँ, रुपैयाँलाई पालि भाषामा के भन्छ थाहा छ?
कासार्पण।
कासार्पण पनि हुन्छ है, कासापन पनि हुन्छ। रुपियाँ भन्ने शब्द, यही शब्द पनि पालीमा युज गर्छ। रुपियाँ,
रुपियाँ। रुपियाँ।
रुपियाँ भन्ने शब्द पनि रुपैयाँलाई नै प्रयोग गर्छ, पैसालाई है। माग्नेहरूलाई के भन्छ पालि भाषामा? याचक। अब माग्ने कसलाई दिएको त? माग्नेहरूलाई दिएको भनेपछि माग्नेहरूलाईमा कुन चाहिँ विभक्ति प्रयोग गर्ने?
चतुर्थी।
चतुर्थी विभक्ति के हुन्छ त?
याचनं।
याचकानं, याचक है। माग्नेहरूलाई याचक भन्छ। अब माग्नेहरूलाई भनेपछि याचकानं है। अनि दान दिए के भन्ने त? अब दान दिनुलाई
दानं दद्यात्।
दानं दधिं।
अहं भएकोले दधिं भयो।
दधिं भयो। ल अब पुरा भन्नुहोस् त यो सेन्टेन्सलाई। एकजनाले भन्नुहोस् त 2 नम्बरलाई, मैले यस्तो विचार गरी 200 रुपैयाँ माग्नेहरूलाई दान दिएँ।
अहं एवं चिन्तयित्वानं
चिन्तयित्वान, चिन्तयित्वान
200 रुप्यं याचकानं
रुपियाँ याचकानं
दानं दधिं।
दानं दधिं है, दधिं। ल यो 2 नम्बर भयो। अब 3 नम्बर हेरौँ। त्यो कारण
गुरुमा फेरि भनिदिनु न।
मैले भनेको अहं एवं विचार गरी भन्नलाई चिन्तयित्वान, यहाँ यो छ है, चिन्तयित्वान, चिन्तयित्वान 200 रुपियाँ है।
300 रुपियाँ छ।
200 मात्र लेखे पनि पुग्छ, रुपियाँ नभए पनि केही फरक पर्दैन है। 200 भनेको 200 रुपियाँ। अब रुपियाँको डाइरेक्ट लेख्ने हो भने रुपियाँ, माग्नेहरूलाई भनेको याचकानं, दानं है, दानलाई दानं, दिए भन्नलाई ददिङ।
गुरुमा आफूले दिएको ढाडोले आफ्नो आफ्नो ढाडोले
आफ्नो आफ्नो भन्दा
आमके मरु आफ्नो
अत्तनो,
अटनो।
अत्तनो। 2 नम्बर भयो है। अब 3 नम्बरमा जाउँ। त्यो कारणले नै मैले फेरि उसलाई सोधेँ। त्यो कारणले नै भनेछ है यहाँ। त्यो कारणले नै भनेपछि तस्मा एव, तस्मा भनेको त्यो कारण, तस्मा एव त्यो कारणले, तस्मा भनेको त्यो कारणले, एव भनेपछि नै, मैले भनेपछि यहाँ पनि के हुन्छ? अहं है। अनि उसलाई को पहिला राखौँ, उसलाई भनेपछि के भन्ने? उसलाई भन्नलाई के भन्ने? टङ भन्न मिल्छ है, टङ। फेरि सोधे भनेछ। अब फेरि र सोधे जोडिदिने, फेरि सोधे भनेपछि पुनः भन्न मिल्छ है, फेरिलाई पुनः।
पुनः।
यहाँ डाइरेक्टै दिइरहेछ कि क्या हो, खै हेरौँ त शब्दार्थमा। फेरि सोधे, पुनः पति पुच्छटी पनि हुन्छ यहाँ। हामी चाहिँ पति पुच्छटी देख्नु भएको छ यहाँ, पति पुच्छटी फेरि सोध्छ भन्ने छ नि है। यहाँनिर मैले यो हाइलाइट गरेर देखाएको छ यहाँ, पति पुच्छटी फेरि सोध्छ। त्यसकारण हामी यो त्यो पुनः भन्ने शब्द प्रयोग नगर्ने, फेरि सोधे, सोध्ने मान्छे चाहिँ म पर्यो हैन। त्यही कारणले यहाँ अतीत कालमा पनि छ पति पुच्छिङ हुन्छ। अतीत कालमा राख्दाखेरि पति पुच्छति भनेको यो वर्तमान कालमा भयो यहाँ पति पुच्छति। अब त्यसलाई अतीत कालमा राख्दाखेरि फेरि सोध्ने मान्छे पनि अहं भएछ, त्यसकारण पति पुच्छिङ भयो है। ल एकजनाले पुरा भन्नुहोस् त, त्यो कारणले नै मैले फेरि उसलाई सोधेँ।
तस्मा एव अहं तं पतिपुच्छिं।
तस्मा एव अहं टङ पति पुच्छिङ। ल अर्को हेरौँ। अर्को धर्मदेशना पछि भिक्षुहरूले सारिपुत्र महास्थविरको वचनलाई खुसी भएर स्वीकार गरेका हुन् है। धर्मदेशना भनेको धम्मदेशना नै भन्छ। पछि भनेको अवसान भन्ने शब्द अथवा ओसान, अवसान है। अनि चाहिँ के छ, भिक्षुहरूले भनेपछि बहुवचन भिक्षु हैन। सारिपुत्र महास्थविरको पालि भाषामा के भन्ने सारीपुत्त महास्थविर भन्नलाई?
सारीपुत्र थेरस।
सारीपुत्त थेरस। अब यहाँ महास्थविर भनेकोले महाथेरस भनेर लेखेर आउनुहुन्छ है। सारीपुत्त महाथेरस। वचनलाई भनेको उहाँले भन्नुभएको कुरालाई भनेको हैन। अब वचनलाई भन्नलाई यहाँ के भन्ने त?
वचन।
वुट्ट। वुट्ट भने पनि हुन्छ, कथित भने पनि हुन्छ, अथवा वचनङ भने पनि हुन्छ है।
वचन। हजुर।
वुट्ट अथवा कथित। अहिले हामी यो दुईटामा एउटा प्रयोग गरौँ। अनि के छ? खुसी भएर स्वीकार गरेका हुन्। खुसी भएर स्वीकार गर्नुलाई के भन्छ यहाँ? अभिनन्दति हैन। खुसी भएर स्वीकार गर्छ भन्नलाई यहाँ के भन्छ? अभिनन्दति। अब यहाँ स्वीकार गर्ने को पर्यो?
भिक्षुहरू।
भिक्षुहरू है। स्वीकार गर्ने चाहिँ भिक्षुहरू। अब स्वीकार गरेका हुन् भनेपछि यो चाहिँ अतीतकालको भाव छ, त्यसकारण हामीले अस्ति यहाँ माथि राखे जस्तै अभिनन्दुङ भनेर प्रयोग गरौँ। अभिनन्दुङ, यो टी चाहिँदैन, अभिनन्दुङ यो बहुवचनमा छ है। अब एकजनाले भनेर हेर्नुहोस् त, धर्मदेशना पछि भनेको
धम्मदेश।
धर्मदेशना वसाने है। धर्मदेशना वसाने देखिन्छ मैले यहाँ लेखेको?
देखिन्छ गुरु।
धर्मदेशना वसाने, धर्मदेशना पछि यो भयो। ल अब अर्को चाहिँ के हुन्छ?
भिक्षु।
भिक्खु सारिपुत्त थेरस
बहुवचन दीर्घ हुन्छ है। भिक्षु अनि सारीपुत्र
बुत्त सारिपुत्त महाथेरस
महासनं
वचनं अभिनन्दु।
वचनं हुन्छ, वचनं अनि
अभिनन्दु।
अभिनन्दु।
अभिनन्दुङ है। धम्मदेशना वसाने भिक्षु भनेको दीर्घ हुन्छ।
अभिनन्दु।
सारी
गुरुमा यो अभिनन्दु ह्रस्व कि दीर्घ? दुमा उकार
रस।
उकार ह्रस्व नै हुन्छ यहाँ।
ह्रस्व नै हो। हस्।
सारीपुत्त महाथेरस वचनं अथवा हुट्टं अथवा कथितं तिनटामा जुन प्रयोग गरे पनि हुन्छ, अभिनन्दुङ है। यो 4 नम्बर। त्यसपछि 5 नम्बर हेरौँ। यदि तिमीहरूले सधैँ बुद्धलाई सम्झेर बस्यौ भने तिमीहरूलाई भय उत्पन्न हुँदैन है। यदि तिमीहरूले सधैँ बुद्धलाई सम्झेर बस्यौ भने तिमीहरूलाई भय उत्पन्न हुँदैन। अब यदि भन्नलाई पालि भाषामा के भन्ने?
यदि नै हेर्नु गुरुमा।
यदिलाई यदि नै भन्ने हो है। यदि तिमीहरूले भन्नलाई तिमीहरूलाई पालि भाषामा के भन्छ?
तुमे। तुमे।
तुम्हे। सधैँ भन्नलाई
सदा।
सदा, बुद्धलाई भन्नलाई
बुद्धं।
बुद्धं, सम्झेर बस्यौ, सम्झनु भनेको स्मरण गर्नु, के भन्छ पालि भाषामा?
अनुसरेथ।
अनुसरथ। अनुसरति भनेको सम्झनु हैन। अब तुम्हे भनेपछि यहाँ सम्झने व्यक्ति को पर्यो? तुम्हे छ नि, तिमीहरू छ, त्यसकारण के हुनु पर्यो? अनुसरथ।
सरेथ कि सरथ गुरुमा?
अनुसरथ, स डबल हुन्छ, र र थ, अनुसरथ, स डबल हुन्छ।
ए रे होइन।
तिमीहरूलाई भय उत्पन्न हुँदैन भनेपछि यहाँ तिमीहरूलाई भन्नलाई के भन्ने?
तुमाकं।
तुम्हाकं भयलाई
भयं।
भयं उत्पन्न हुँदैन भन्नलाई
नसिया होइन त्यो अघि।
यहाँ अगाडि गइसकेको छ वास्तवमा है। यहाँ 4 नम्बरमा छ अनुसरेथ सम्बुद्धं भयं तुम्हाकं नोसिया, अलिकति मात्रै फरक छ, हो कि होइन? ल एकजनाले भन्नुहोस् त यो 5 नम्बर।
यदि तुमे सदा अनुसरथ बुद्धं बुद्धं अनुसरथ तुमाकं भयं नोसिया।
कस्ता तुम्हाकं भयं नोसिया, यो भयो है 5 नम्बर।
अब 6 नम्बर हेरौँ। मानिसहरूले जुन पुण्य अथवा पाप गर्दछन् त्यो त्यो नै उसको पछि पछि आइराख्ने हुन्छ। नेवारीमा के छ यहाँ? मानिसहरूले जुन पुण्य अथवा पाप गर्दछन् त्यो त्यो नै उसको पछि पछि आइराख्ने हुन्छ अरे। अब मानिसहरू भन्नलाई
मनुष्य
मनुष्य होला। जुन पुण्य, जुन भन्नलाई के भन्ने? अघि पनि यङ भन्ने है, यङ।
यो या यङ।
अब जुन जुन भन्नलाई चाहिँ यङ यङ नै भन्ने। यहाँ पुण्यलाई पालि भाषामा के भन्छ?
पुण्यं।
पुण्यङ भन्छ है। पुण्यङमा के लेख्ने? कस्तो पुण्यङ लेख्ने? यस्तो लेख्नुपर्छ है, पुण्यङ। अनि पापलाई चाहिँ
पापं।
पाप नै भन्ने हैन,
अथवालाई वा गर्ने हो गुरुमा।
अथवालाई वा भन्ने। गर्छन् भन्नलाई के भन्ने?
करोन्ति।
करोन्ती। अनि त्यो त्यो नै,
त्यो टङ
यो भन्नलाई जुन भन्नलाई यङ भन्छ, त्यो भन्नलाई चाहिँ टङ भन्ने। टङ टङ
टङ हो।
टङ टङ तन्येव गरौँ यहाँ, त्यो त्यो नै छ पछाडि है। अनि उसको भनेपछि के भन्ने? उसकोलाई
तस्स।
उसको होइन, उसको छ है। उसको भनेपछि तस्स, यो एक वचनमा नै रहेछ, उसको मात्रै छ। उसको भनेपछि तस्क, तस्स। पछि पछि आउनुलाई के भन्छ?
ओ ओहोटो पदम।
के भन्नुभयो?
ओ ओहोटो पदम मैले धम्मपद।
हो, आउनुलाई के भन्छ? आउँछ भन्नलाई आगच्छति भन्छ हैन?
हजुर।
आउँछ भन्नलाई आगच्छति भन्छ। अब पछि पछि भनेको छ नि है। अब पछि पछिलाई चाहिँ अनु मात्रै प्रयोग गर्ने।
हजुर।
अनुगच्छति भन्यो भने पछि जान्छ, अनु आगच्छति भयो। ल एकजनाले भनेर हेर्नुहोस् त।
मनुस्सा यं पुण्यं पाप करोति तं तस्स अनु आगच्छति। आगच्छति।
मनुष्य यङ यङ पुण्यं वा पापं करोति है।
करोन्ति।
यङ पुण्यं वा पापं करोन्ति टङ टङ एव, तन्येव गरे पनि हुन्छ अथवा टङ टङ एव गरे पनि हुन्छ है।
तं तन्यो।
यो फरक एउटै कुरा हो। टङ टङ एव तस्स अनु
तं तन्यो।
अनु आगच्छति।
ति।
आगच्छति
आगच्छति।
भयो है। अनि पछि अर्को 7 नम्बर, हामी आजै बुद्ध धर्म र सङ्घको शरणमा गइरहेका छौँ रे। यो पनि सजिलो छ। हामीलाई के भन्ने?
मयं।
मयं है। आज भन्नलाई के भन्ने?
अज्ज।
अज्जा।
अझ है। आजलाई अझ भन्छ। आजै, आजै भनेपछि आज नै भन्ने अर्थ हुन्छ हैन। आज नै भनेपछि के हुन्छ? अझ एव है। एव एउटा राख्नु पर्यो। आजै, आज भन्नलाई अझ, आजै गएको भनेपछि अझेव, जोड्दा सन्धि गर्दाखेरि अझेव हुन्छ, अझ एव है। अनि बुद्ध धर्म र सङ्घको भनेपछि बुद्ध धर्म र सङ्घको शरणमा गइराखेका छौँ भनेपछि हामीलाई चाहिँ थाहा छ नि बुद्धको घरमा जान्छौँ भनेर।
बुद्धस्स धम्मस्स च संघस्स शरणं गच्छाम।
गच्छाम। हामी बुद्धं शरणं गच्छामि भन्नलाई चाहिँ कसरी अर्थ दिन्छौँ?
हजुर।
हामी पञ्चशील लिँदा नि, पञ्चशील लिँदाखेरि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भन्छौँ हैन?
हजुर।
बुद्धं शरणं गच्छामिलाई कसरी अर्थ दिने?
अहं बुद्धं शरणं गच्छामि।
अर्थ नेपालीमा अर्थ कसरी दिने?
हामी बुद्धको शरणमा गइरहेछौँ।
कारण यहाँ चाहिँ द्वितीय विभक्ति प्रयोग गर्यो। बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणं गच्छाम भनेर है। पालीमा प्रयोग गर्दाखेरि मयं अज्जेव बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणं गच्छाम भयो है। अब 8 नम्बर, 8 नम्बर चाहिँ गोरुको खुट्टा पछि पछि गइरहेको पाङ्ग्रा जस्तै दुःख पाप गर्नेहरूको पछि पछि आइराख्ने हुन्छ अरे है। यो दुःख चाहिँ पाप गर्नेहरूको पछि पछि आइराख्ने हुन्छ। गोरुको खुट्टा, गोरु भन्नलाई पाली भाषामा के भन्ने?
गोर्नस।
घोर्नस। खुट्टालाई
पादो।
पाडो। पछि पछि जानुलाई के भन्छ?
अनुगच्छन्त।
अनुगच्छन्त। यहाँ छ है, दिइराखेको छ, कहाँनिर छ? पछि पछि जानुलाई अनुगच्छन्त। त्यो पछि पछि गएको चाहिँ के नि?
खुट्टा। ए दुःख, गोरुको खुट्टा।
खुट्टा पछि गएको के भयो? पाङ्ग्रा है।
पाङ्ग्रा।
पाङ्ग्रा, पाङ्ग्रालाई के भन्छ?
चक्क। चक्क।
धम्मपदमा पढ्नु भएको छ नि,
चक्क होइन,
चक्कङ भन्छ है, पाङ्ग्रालाई चक्कङ भन्छ।
चक्क।
जस्तै भनेपछि वा शब्द प्रयोग गर्नु पर्यो है, चक्कङ वा। अनि के छ? दुःख, दुःखलाई पाली भाषामा दुःख नै भन्यो होइन, क आदि राखेर दुःख।
मनोवृत्ति।
पाप गर्नेहरूलाई, पापलाई के भन्छ?
पाप।
पाप है, गर्नेहरूलाई के भन्छ?
करोति।
करोन्त है। क्रिया भयो भने करोटी हुन्छ। अब यहाँ चाहिँ पाप गर्नेहरू भनेको यो क्रिया होइन नि, मान्छे पर्यो होइन, पाप गर्ने मान्छेहरू, पाप गर्ने अरू प्राणीहरू भयो नि, त्यसकारण चाहिँ करवन्त भन्ने शब्द प्रयोग गर्ने। पाप गर्ने
पापकारी राख्दा हुन्छ गुरुमा?
हुन्छ, पापकारी, पापकारी भन्ने पनि हुन्छ पाप गर्नेहरूलाई, पाप है। अब कुन चाहिँ विभक्ति राख्ने त यहाँ? पाप गर्नेहरूको भन्ने छ,
को भनेको छ होइन गुरुमा?
के विभक्ति राख्नु पर्यो है? एक वचन कि बहुवचन?
गुणस्थ भनेपछि बहुवचन।
बहुवचन भयो है।
बहुवचन।
आएन चलाउनु।
पापकारिणं अथवा पापं करोन्तानं, यो पनि हुन्छ। यो चाहिँ सजिलो भयो, एउटै शब्द भयो है। भयो पापं पापकारिणं। अब त्यहाँ पनि के रे? पछि पछि आइराख्ने हुन्छ रे, पछि पछि आउँछ भन्नलाई अघि भनेको कुन चाहिँ शब्द हो?
अनुगच्छन्त।
अनु आगच्छति है। पछि पछि आइराख्नेलाई अनु आगच्छति।
आगति।
के पछि पछि आइराखेको भन्दाखेरि यो दुःख भयो। अब एउटै गरेर भन्नुहोस् त, कुरा गरेर।
पादो अनुगच्छन्त चक्कं वास्त पापं करोतानं अनु आगच्छति।
गोनस पादं हुन्छ है। गोनस पादं अनुगच्छन्तं पादं, गोनस पादं अनुगच्छन्तं चक्कं व
पादं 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 अनुगच्छतं चक्कं
दुःखं पापकारिणं
पापकारिणं
अनुआगच्छति।
कारिणं
पापकारिणं है, पापकारिणं अनु आगच्छति, आगच्छति,
आगच्छति।
अनु आगच्छति हो गुरुमा।
आगच्छति। पादं अनुगच्छतं चक्कं व दुःखं पाप करोना
पापकारिणं अनु आगच्छति
अनु
अनु आगच्छति।
है।
अब 9 नम्बर हेरौँ। आफ्नो चित्तलाई सबै पापबाट शुद्ध गर्नु पर्दछ भन्ने यो बुद्धको अनुशासन हो। यो त सबैलाई थाहा भएको कुरा है। भगवान बुद्धको मूल उपदेशमा सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। यो सचित्त परियोदपनं एतं बुद्धान शासनंलाई यहाँ गरिराखेको हो। त्यो चाहिँ गाथा भयो। अब हामी चाहिँ यहाँ प्रयोग गर्ने, यहाँ के के शब्दार्थहरू दिइराखेको छ त्यो अनुसार चाहिँ गरौँ। आफ्नो चित्तलाई, आफ्नो भनेको
अत्तनो
अट्टनो, चित्तलाई भनेपछि कुन विभक्ति?
चित्तं द्वितीय
द्वितीया है। चित्तं सबै पापबाट,
सब
सब्ब पापस्स।
पापस्स
बाट भनेपछि कुन चाहिँ विभक्ति युज हुन्छ?
पञ्चमी।
पञ्चमी।
मानौ पाप मानौ
सब पापमा अथवा पापस्मा अथवा पापा, हैन? अनि शुद्ध गर्नुलाई के भनेको छ यहाँ दिइराखेको छ है, शुद्ध गर्नु रे। यहाँ दिइराखेको शब्द प्रयोग गरौँ। सोधेतब्ब, शुद्ध गर्नुपर्छ भनेपछि सोधेतब्ब, सोधेतब्बं हुन्छ, हैन?
सोधेतब्ब।
सोधेतब्बं ति, अनि भनेरलाई इति, सोधेतब्बं र इतिलाई जोड्दाखेरि सोधेतब्बन्ति दुईटा जोडेको है, सोधेतब्बं र इति, सोधेतब्बन्ति है। अनि के छ? गर्नुपर्दछ भन्ने यो बुद्धको अनुशासन हो। योलाई के भन्ने?
एतं।
एतं बुद्धको अनुशासन भन्नलाई
बुद्धको
बुद्धानुशासन।
बुद्धको अनुशासन। यहाँ देख्नु भएको छ, बुद्धानं शासनं, बुद्धान शासनं, बुद्धहरूको अनुशासन। डाइरेक्ट यही शब्द प्रयोग गर्ने है। यो नै बुद्धहरूको के अरे अनुशासन हो। यहाँ बुद्धको मात्र भनेछ है, एक वचनमा छ। त्यसो भए बुद्धस्स प्रयोग गरे पनि हुन्छ, तर गौरव राख्ने हिसाबले बुद्धको भनेर एक वचन प्रयोग गरे पनि पालीमा बहुवचन प्रयोग गर्न पनि मिल्छ। यहाँ बुद्धान शासनं भनेर। अब यही अनुसार ठ्याक्क गर्ने हो भने चाहिँ बुद्धस्स नै गरौँ, बुद्धस्स शासनं। ल गरेर हेर्नुहोस् त।
होटी चाहिन्छ गुरुमा, शासनं भएको छ।
होटी राखे पनि हुन्छ, नराखे पनि हुन्छ, राखे पनि ठिक्क छ। ल भनेर हेर्नुहोस् त एकजनाले।
अत्तनो चित्तं सब पापमा
अत्तनो चित्तं सब्ब पापा।
अनि
सोधे तब्बन्ती।
सोधेतब्बन्ती भनेको यो भयो है। सोधेतब्बन्ती एतं
बुद्ध शासनं
शासनं, बुद्ध शासनं होती, होती राखे पनि हुन्छ। अब यो जुन छ नि सबै पापबाट, यो पञ्चमी विभक्ति हुनुपर्छ है। सबै पापबाट, सब्ब पापा, सब्ब पापस्मा अथवा सब्ब पापमा। ल अब अर्को 10 नम्बर, भगवानले यति भन्नु भएर अनि फेरि अर्को पनि उनीहरूलाई धर्मदेशना गर्नुभयो। भगवानले भनेको भगवान बुद्धलाई, भगवा है। यति भन्नु भएर भनेपछि इदं भन्छ यहाँ। यति भन्नु भएर भनेपछि इदं वत्वा,
इदं
इदं वत्वा,
होत्वा।
वत्वा भनेपछि भन्नु भएर है। अनि फेरि अर्को पनि भनेपछि यो भन्दा अगाडि भनेको, यति भन्नु भइसक्यो, यो भन्नु भइसकेपछि अगाडि फेरि अर्को धर्मदेशना गर्नुभयो भन्ने अर्थ हो यो, हैन? अनि फेरि अर्को पनि उनीहरूलाई धर्मदेशना गर्नुभयो। त्यसको लागि चाहिँ पालि भाषामा हामी उत्तरिङ भनेर प्रयोग गरौँ है। उत्तरिङ अर्को पनि भन्यो, यो फेरि भन्ने छ नि, अनि फेरि त्यसलाई चाहिँ उत्तरिङ, योभन्दा माथि, योभन्दा अगाडि भन्नु खोजेको,
फेरि
भन्दा अगाडि उत्तरिङ। अर्को पनि भनेपछि अन्यम्पी है, अन्यम्पी उनीहरूलाई चाहिँ के भन्ने पालि भाषामा?
सो सो
उनीहरूलाई भन्नलाई के भन्ने?
सो
उनीहरूलाई कुन विभक्ति?
ते। सा भन्नाले महिलाहरू भयो, सो होला गुरुमा।
सो उनी भन्नलाई सो भन्ने हो है। अब उनीहरूलाई भन्नलाई चाहिँ कुन चाहिँ विभक्ति गर्ने?
द्वितीय बहुवचन होइन, चतुर्थी बहुवचन।
तर कुन विभक्ति? चतुर्थी। चतुर्थी बहुवचनमा के हुन्छ त? चतुर्थी बहुवचनमा के हुन्छ? तेसङ है, के राख्ने रे? तेसङ है, तेसङ। धर्मदेशना गर्नुलाई
धम्मदेशना।
धम्मं देसेति है। ल भन्नुहोस् त अब।
भगवा इदं वत्वा तरिं अयम्पि
दं वत्वा उत्तरी अन्याम्पि तेसं धम्म देशे।
तेसं।
धम्मं देसेति, धम्मं भनेर छुट्याउनु है, धम्मं देसेति
देशेति।
है। अब 11 नम्बर हेरौँ। जुन मैले भने
गुरुमा यो गर्नुभयो भनेपछि पास्ट टेन्स भयो होइन र? देसेती हुन्छ,
देसेसी गरे पनि देसेसी गर्नु पास्ट टेन्समा राख्ने हुन्छ हो, देसेसी गर्नुहोस्, देसेसी।
सी हुन्छ। हजुर।
तर पालीमा प्राय गरेर यसमा चाहिँ देसेटी भन्ने प्रयोग गर्ने, धेरै प्रयोग गरिराखेको छ पालि किताबहरूमा। धम्मं देसेटी। देशना याना बिजात, देशना याना बिजात भनेपछि त नेवारीमा त यो प्रेजेन्ट टेन्समै छ।
ए देशेति
गुरुमा यो भगवान बुद्धले भन्नुभयो भन्नाले त अब उहाँले त भन्नुभएको पास्टमै हो नि, होइन गुरुमा?
भन्नु भएर वटवा राखेको छ नि हामीले, पूर्व क्रिया भनेर अगाडिको भन्न सकेर फेरि धर्मदेशना गरेको।
त्यही त गुरुमा मैले सोध्न खोजेको के भनेदेखि अब उहाँले गर्नुभएको कार्यहरू सबै पास्ट टेन्समा हामीले जहिले पनि उल्था गर्दाखेरि मिल्छ होला नि, होइन?
मिल्छ पास्ट, पहिलाको भनेपछि त अब पास्ट टेन्स
अब पहिला बुद्ध भनेपछि पास्टमा।
भयो है। अब धर्म देशना गर्नुभयो, यो पास्ट टेन्समा पहिलाको कुराहरू सबै पास्ट टेन्समा राख्ने भए पनि राख्न मिल्छ, यो पास्ट टेन्समा पनि हुन्छ, तर पास्ट टेन्समा चाहिँ यहाँ देसेसी भनेर राख्ने है।
भयो, यो 10 नम्बर भयो।
भयो।
ल अब 11 नम्बर जाउँ। जुन मैले भनेको हो त्यो यही कुरालाई लिएर भनेको हुँ है। जुन मैले भनेको हो त्यो यही कुरालाई लिएर भनेको हुँ। जुन भन्नलाई अघि पनि भनिसकेँ, के भन्ने?
यङ
यङ भन्ने है। मैले भन्ने मान्छे चाहिँ म पर्यो है। अब भनेको हुँ भन्ने कुरा यहाँ छ नि, यहाँ चाहिँ पालीमा उसमा राख्ने चलन छ, के भन्छ? कर्मवाच्यमा है, कर्मवाक्यमा राख्ने चलन छ। त्यसकारण मैलेलाई अहं नराखिकन यङ मया भनेको हो। यङ मया हुट्टङ है। त्यो यही कुरालाई लिएर भनेको हुँ भनेको यङको ठाउँमा अब के आउनु पर्यो? त्यो जुन मैले भनेको हो त्यो भनेपछि टङ नै हुनु पर्यो यहाँ, हैन? अनि के छ? यही कुरालाई रे, यही कुरालाई, यही कुरालाई भनेपछि के हुन्छ होला? एतमेव, यही कुरालाई, यहाँ एव शब्द पनि चाहिन्छ। यही कुरालाई लिएर भन्नलाई चाहिँ पटिच्च भन्ने दिइराखेको छ यहाँ माथि, कहाँनिर छ है, शब्दार्थमा छ होला त्यो पटिच्च है, लिएर अथवा कारणले गर्दा, त्यही शब्द, त्यो पटिच्च भन्ने शब्द प्रयोग गर्ने यहाँ लिएर भन्नेलाई है।
हो।
पटिच्च त्यही कुरा, एतमेव पटिच्च भनेको हो भनेपछि यो पटिच्च भयो, च दुईटा, अनि हो भन्नलाई भनेको हो भन्नलाई हुट्टङ।
उटं उटं
यो त भयो है, यहाँ मैले लेखिदिएको छु यङ मया हुट्टङ, जुन मैले भनेको हो। टङ एतमेव पटिच्च हुट्टङ, त्यो यही कुरालाई लिएर भनेको हो। भयो, 11 नम्बर भयो
भयो।
है। त्यसपछि एउटा बाँकी भयो 12 नम्बर। मानिस खुट्टामाथि टाउको तल परेर रुखबाट भुइँमा खस्यो। यो खुट्टामाथि पर्नुलाई अस्ति गइसकेको छ है, अस्तिको उदाहरणमा पनि।
उड्डपादो
खुट्टा टाउको तल हुनुलाई अवंशिरो।
उदपादो।
अब यो दुईटा शब्द युज प्रयोग गर्नु पर्यो। अनि मानिसलाई के भन्छ? मनुष्य, थाहा भएको है।
मनु
अनि रुखबाट भुइँमा खस्यो अरे, रुखबाट भन्नलाई
रुखमा
रुखमा खसेको, कहाँ खसेको? भुइँमा है। भुइँमा चाहिँ के
भूमियं पटि भूमियं
शब्द प्रयोग गर्ने? भूमियं। खस्नुलाई
पटि
पति पतित्वा पतित्वा पति।
यो खस्यो भनेपछि यहाँ पनि अतीतकाल भूतकाल प्रयोग गर्नु पर्यो, पति भनेर प्रयोग गरौँ। ल भन्नुहोस् त अब एकजनाले 12 नम्बर।
मनुसो मनुसो उड्डपादो
मनुष्य उड्ढङ पादो,
उड्डं पादो
उड्ढङ पादो
अवसिरो रुखमा
अवङ शिरो
अवंसिरो रुखमा भूमियं
रुखमा भूमियं
पटि
पति है। मनुष्य उड्ढङ पादो, त्यहाँ दर त छ नि, त्यसकारण उड्ढङ भनेर अलि यहाँदेखि अलि फोर्स गरेर उच्चारण गर्नुपर्छ। उड्ढङ पादो अवङ शिरो रुखमा,
अवमा बिन्दु हो पुनः
बिन्दु चाहिन्छ। अवङ शिरो रुखमा भूमियं पति। ल भयो है, यो चाहिँ 4 अभ्यास 4 भयो यो। अब शब्दार्थहरू पनि पढ्नुहोस् है। अब हामी मिश्रक सन्धि जाउँ। मिश्रक सन्धि
साह्रै गाह्रो छ क्लास।
बिस्तारै अब फेरि फेरि पढ्यो भने सजिलो हुन्छ यो। मिश्रक सन्धिमा 23 नम्बरमा है, पालीमा यहाँ फर्मुलाको नाम यामे दन्तसादेशो भनेर दिइराखेको छ। यसले के भनेको भन्दा असमान भनेको जोडा नमिलेको, असमान स्वरको अगाडि भएका इ, इ, ए यिनीहरू कहिलेकाहीँ या रूपमा रहन्छ अरे है। भनेको इ, इ र ए यसलाई चाहिँ याकार, खुट्टा काट्ने, है, व्यञ्जनबाट स्वर छैन, याकार गर्ने। कुन अवस्थामा भन्दाखेरि पछाडि यसरी स्वर हुन्छ, यहाँ पनि स्वर छ, तर यो स्वर र अगाडिको स्वर चाहिँ समान छैन अरे, असमान। असमान भनेको त थाहा भइसकेको छ नि है, समान अ आ भनेको समान हुन्छ, तर असँग इ इ उ उ ए ओ चाहिँ के हुन्छ, असमान हुन्छ।
असमान।
त्यस्तै इ र इ भनेको समान स्वर है, इ र इ भनेको चाहिँ समान स्वर। अनि इ र ईसँग अरू बाँकी छवटा स्वरहरू चाहिँ असमान स्वर, जोडा नमिलेको स्वर हुन्छ। त्यसकारण अब यहाँ भन्न खोजेको यस्तो असमान स्वर हुने बेलामा यो पछाडि के हुनु पर्यो, स्वर छ, असमान अगाडि पनि स्वर छ, अगाडि र पछाडि जोडा नमिलेको स्वर हुने बेलामा अगाडि भएको यो इ, इ अथवा ए यो तिनवटा मध्ये एउटा एउटा स्वर हुन्छ त्यहाँ, त्यसलाई चाहिँ के गर्ने त, या गर्ने रे है। अब यहाँ उदाहरण, त्यो याकार अगाडि भएको अनेक आकारको व्यञ्जनसँग विभिन्न रूपमा परिवर्तन पनि हुन सक्छ भनेको यहाँ तलको उदाहरणलाई भन्न खोजेको है, त्यो चाहिँ पछि भनौँ। अब यो के भनेको त भन्दाखेरि सोठी अठुलाई कसरी सन्धि गर्ने, यहाँ सोठी र अठु, सोठी प्लस अठु है।
अठु।
यो सोठी अठुमा पछाडि के छ, अ छ, यहाँ के छ, इ छ है, एउटा अ छ एउटा इ छ, भनेपछि यो असमान स्वर भयो।
के।
यो असमान स्वर हुने बेलामा यो अगाडिको इलाई या गर्ने भनेपछि त्यो पहिला यो छुट्याएर देखाउँछु म, अनि के हुन्छ अठु हैन। सोठीबाट इ स्वर निकाल्दा यहाँ तठ बाँकी हुन्छ, स्वर छैन, यहाँ इ छ, यहाँ अ छ, यो अ र इ भनेको असमान स्वर भयो। यो असमान स्वर हुने बेलामा यो इलाई चाहिँ या गर्ने, व्यञ्जन मात्र गर्ने है, अगाडि पनि यहाँ व्यञ्जन मात्रै बाँकी छ, अनि के छ अठु, यो पछाडि त अठु छ, यो चाहिँ स्वर नै भयो, यस्तो भएछ। अब यस्तो भइसकेपछि यो इलाई या गर्ने, केही गरी यहाँ इ छ भने पनि या गर्ने अथवा ए छ भने पनि या नै गर्ने है। अब यस्तो इलाई यहाँ या गरिसक्यो, यो 23 नम्बर फर्मुलाले यो इलाई यो या गर्नु मात्रै छ है, अर्को काम छैन 23 नम्बर फर्मुलाको। अब यहाँ पनि स्वर छैन, यहाँ पनि स्वर छैन, तर पछाडि त अस्वर छ। अब यिनीहरूलाई चाहिँ योसँग जोड्नु पर्यो। जोड्दा भनेपछि एउटा स्वरमा तिनवटा व्यञ्जन जोड्ने भयो, सो त छ य छु। यसो यो अस्वर एउटामा व्यञ्जन तिनवटा हुने भयो। यहाँ सुरुकै त र ठ छ हैन, अनि इलाई या गरेको या छ, भनेपछि एउटा दुईटा तिनवटा व्यञ्जनलाई यहाँ असँग जोड्दाखेरि स्वतच्छ हुन्छ। बुझ्नुभयो? बुझ्नुहुन्छ है? यो 23 नम्बर फर्मुलाले त खालि यस्तो असमान स्वर हुने बेलामा अगाडिको इलाई या गर्ने। अब या गर्दाखेरि चाहिँ त्यहाँ व्यञ्जन मात्रै हुन्छ, खुट्टा काटेको या गर्ने भनेपछि यसलाई चाहिँ फेरि लगेर पछाडिको अमा जोडिदिने, अमा जोड्दाखेरि स्वतः ठु हुन्छ, स्वच्छ ठु, स्वच्छ ठु है। अनि त्यस्तै अर्को यहाँ उदाहरण दिइरहेछ ते अहङ रे। ते अहङमा तेमा चाहिँ अगाडि तेमा ए स्वर छ, पछाडि चाहिँ अ स्वर छ है। ए र अ भनेको यहाँ पनि असमान स्वर भइहाल्यो। त्यो असमान स्वर हुने बेलामा यो तमा भएको एलाई या गर्दाखेरि त य भयो है, दुईटै खुट्टा काटेको भयो। अनि पछाडि त अहङ छ, अनि त य अहङ, त्यसपछि यो अलाई चाहिँ आ दीर्घ गर्नुपर्छ है। आ दीर्घ गर्दा आहङ हुन्छ। आ भइसकेपछि यो त र यलाई आसँग जोड्दा त याहङ हुन्छ। यहाँ बुझ्नुहुन्छ यो गरिराखेको? तेमा भएको एलाई याकार गर्यो, याकार गर्दाखेरि पहिला ए स्वर निकाल्दाखेरि तमा स्वर बाँकी भएन, त्यसकारण यहाँ तमा पनि खुट्टा काटेको छ, एलाई या गर्दा पनि खुट्टा काटेको भयो। ए प्लस अहङ है, यो आ छ, यहाँ चाहिँ के छ त प्लस ए प्लस यो पछाडिको अहङ छ। यो एलाई 23 नम्बरको फर्मुला अनुसार के गर्नु पर्यो? या गर्नु पर्यो, पछाडि अहङ हुन्छ है। अनि यसलाई फेरि आ गरिदियो, दीर्घ गरेको यो अर्कै फर्मुलाले दीर्घ हुन्छ, अस्ति हामीले पढिसकेका छौँ। आ भइसकेपछि यो त र यसलाई यो आसँग जोड्दाखेरि तयाहङ भयो, यसरी हुन्छ है। 23 नम्बरको फर्मुला अनुसार एलाई या गर्ने, त्यसपछि यो आलाई आ दीर्घ गर्यो, तयलाई आसँग जोड्दा तयाहङ। अनि अर्को चाहिँ यहाँ के छ भने सप्तमी अठे रे है, यो चाहिँ माथि सोठी जस्तै छ। यहाँ सप्तमी अठेमा ममा चाहिँ मी छ, मीमा ई स्वर छ है, दीर्घ ई स्वर छ। यो ई र अ भनेको असमान स्वर भयो, त्यसकारण यो ईलाई के गर्ने, यहाँ पनि या गर्ने। या गर्दाखेरि यो अगाडिको शब्द चाहिँ सप्तमय हुन्छ, पछाडि अथे नै हुन्छ। अनि म र यलाई पछाडिको असँग जोड्दा सप्तम्यठे।
गुरुमा यसको अर्थ पनि भनिदिनुहोस् न।
सोठी भनेको सुखी नै हो। सोठी अठे भनेको, सोठी भनेको के भन्छ सुखी, अठु, अठुलाई के भन्ने म हेरिदिन्छु है। अठुलाई यहाँ के अर्थ दिइरहेछ? अठु भनेको
मन्जु हो
सोठी भनेको त खुसी हुनु हो, यहाँ सुखी हुनु।
नयाँ खबर यता अफिसतिर नै आउँदैन। के भन्थ्यो? के भन्थ्यो? के हो र खास त्यो?
अनम्युट गर्नुहोस् न। नलम्बित म्युट गर्नुहोस् न।
अठुलाई हाम्रो भाषामा के भन्ने?
आफूलाई त्यो नचाहिने भए नत्र नि यतातिर होइन, उता अफिसबाट गरेको भए त्यो कसैको नाम के अरे नामसारी गर्न मिल्छ त्यो अफिसमा त्यो बोर्ड।
अठु भनेको यो क्रिया हो। अठु भनेको हाम्रो भाषामा के भन्ने? होस् भन्ने अर्थ नै हुन्छ यो। होस्, सुखी होस्, निरोगी होस् भन्छ नि, जुइमा जुइमा भन्ने अर्थ। सोठी भनेको यहाँ सुखी है, सोठी अठु भनेको सुखी भए भन्ने अर्थ, सुखी होस् भन्ने अर्थमा पनि हुन्छ। इङ्ग्लिसमा चाहिँ अठीबाट नै आएको, अठी अठु भनेर आइरहेछ यहाँ।
यो अठी भनेको चाहिँ छ भन्ने अर्थ हो कि गुरुमा?
छ, अठी भनेको छ भयो। यहाँ अठु भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ के, नेपालीमा मलाई भन्न आएन, let it be भनेको छ।
त्यसैबाट हो कि? Let it be भनेपछि
हुनु होला,
let it be रे, यसलाई के भन्ने? Let it बीलाई
होस् भन्ने नै होला जस्तो छ।
होस् भन्ने त्यस्तो अर्थमा। सोठी भनेको त सुखी हो,
हुनु होस् त्यस्तै होला।
त्यस्तो अर्थमा दिइरहेछ है। अनि ते अहङ भनेको, अहङ भनेको त म भयो। अब ते भनेको त ऊ के भन्छ, सोको ते हुन्छ नि, तिमीहरू भन्ने है।
अहं भनेको त म भइहाल्यो, ते भनेको उनीहरू भन्ने हुन्छ नि, सो भनेको ऊ भयो, ते भनेको उनीहरू, त्यस्तो हुन्छ।
उनीहरू।
अनि सप्तमी भनेको त सप्तमी भयो नि, एउटा सात भन्ने होइन, सातौं सप्तमी विभक्ति भन्ने छ नि। यहाँ चाहिँ अठे भनेको अर्थ, अर्थमा सप्तमी अठे भनेपछि अब के भन्छ, सप्तमी विभक्तिको अर्थमा भन्ने हुन्छ। यहाँ अठे भन्ने छ है, यो अठे भन्नेको के भइरहेछ, यो अठे भनेको अर्थ, अर्थमा सप्तमी विभक्ति नै राखिरहेछ यहाँ अठे। सप्तमी भनेको सप्तमी विभक्ति, सप्तमी विभक्तिको अर्थमा भयो, यो भयो है। अब फेरि यी याकारादेशका उदाहरणहरू हुन्। यस ठाउँमा याकार रूप परिवर्तन भएर नगए तापनि अरू अरू धेरै ठाउँमा परिवर्तनहरू पनि आउन सक्छ। त्यहाँ धेरै ठाउँमा अरू परिवर्तन हुँदै जान्छ अरे। भन्नुको अर्थ चाहिँ यहाँ अघि असमान स्वर भएको हुनाले यो अगाडिको इ इ या र एलाई चाहिँ या रूपमा गर्यो। अब त्यो या रूपमा गर्दाखेरि यहाँ डाइरेक्ट या नै भयो नि, या चाहिँ हरा, त्यसको रूप चाहिँ अर्को चेन्ज भएको छैन, परिवर्तन भएको छैन। तर तल अहिले यो दिन खोजेको यो उदाहरणहरूमा चाहिँ या चाहिँ परिवर्तन हुँदै जान्छ त्यहाँ है। यो चाहिँ फेरि अर्को एउटा फर्मुला पनि यहाँ प्रयोग गर्नुपर्छ, तर यो फर्मुला यहाँ अहिले यो हामी सन्धिमा चाहिँ त्यो आएको फर्मुला होइन, अर्को ठाउँबाट त्यो फर्मुला लिनुपर्छ। त्यो अनुसार चाहिँ यो इइए लाई या गरिसकेपछि त्यो याको फेरि अर्को रूप परिवर्तन हुन्छ। अब यहाँ उदाहरण दिएको छ, यस्तो तय भयो भने आदि या आदि है, तय भयो भने त्यसलाई च गर्ने, यहाँ च दुईटा गर्ने त होइन, एकैचोटि च गर्दैन, च एउटा मात्र गर्ने अनि फेरि च दुईटो गर्ने, डबल गर्ने दुईटो, अनि मात्रै यो डाइरेक्ट यो तयलाई च गर्दैन, एकैचोटि च गर्दैन, च एउटा गर्छ अनि फेरि च दुईटो गर्ने अनि च हुन्छ यहाँ।
गुरुमा एकचोटि लेखिदिनुहोस् न।
म लेखेर देखाइदिन्छु है। अब इति एवंलाई हामीले सन्धि गर्नु छ। अब इति एवंलाई कसरी सन्धि गर्ने भन्दाखेरि इति प्लस एवं छ। अब 23 नम्बरको यो फर्मुला अनुसार यहाँ पनि असमान स्वर छ है, यहाँ ए छ यहाँ इ छ, त्यसकारण यो इलाई हामीले या गर्नुपर्छ, पछाडि चाहिँ एवं हुन्छ हैन, त या भयो। अब यो तयलाई के गर्ने त भन्दाखेरि च गर्ने है, च गर्ने, यो तय दुईटालाई च गर्यो, च गरिसकेपछि फेरि अर्को एउटा च आउनु पर्यो, अनि यसलाई चाहिँ एसँग जोड्दाखेरि इच्चेवं यस्तो भएको है। इति एवं छ, यो असमान स्वर छ, असमान स्वर भएकोले अगाडिको इलाई या गर्यो, तय भयो, तय ए हो। अब यो तय भइसकेपछि अर्कै फर्मुलाले गर्नुपर्छ, यो 23 नम्बरको फर्मुलाले च गर्न मिल्दैन। अहिले भर्खर हामीले पढेको यामे दन्त सा देशो भन्ने त्यो सूत्र अनुसार चाहिँ तयलाई च गर्न मिल्दैन, त्यसमा अर्कै फर्मुला आउनुपर्छ। तर यहाँ चाहिँ सम्झने के भन्दाखेरि यो तयलाई चाहिँ च गर्ने, च गरेपछि फेरि अर्को दुईटो गर्ने, च एउटा डबल आउने, अनि यो चलाई एसँग जोड्यो भने इच्चेवङ भनेर हुन्छ है। अति अन्तङ पनि त्यस्तै छ, अति अन्तङ है, यहाँ पनि असमान स्वर छ, त्यसकारण यो टमा भएको इलाई या गर्यो, पछाडिको त अन्तङ नै भयो है। अनि फेरि यो टयलाई के गर्ने त च गर्यो, च गरिसकेपछि अर्को च एउटा आउने, दुईटो गर्ने, दुईटो गरेपछि अन्तङ अनि यो चलाई पछाडिको असँग जोड्दाखेरि अचन्त हुन्छ भयो। अनि अर्को चाहिँ के छ? इति आदि छ। इति आदि भनेको यहाँ पनि माथिको जस्तै छ, इति एवंमा जस्तै इतिमा भएको यो के भन्छ इलाई चाहिँ या गर्नु पर्यो। या गरिसकेपछि तय भयो, अनि त्यो तयलाई च गर्यो, च आदि यस्तो च गर्यो, च गरिसकेपछि च एउटा दुईटो डबल गरिदियो। डबल गरिसकेपछि के गर्नु पर्यो? पछाडि के छ? आ छ हैन? अनि च दुईटालाई पछाडिको आसँग जोड्दाखेरि इच्चादि भन्ने भयो है।
यो इच्छा आदि भनेको हो यो
इत्यादि भनेको,
इत्यादि भनेको।
इच्चादि भनेको, इत्यादि भनेको।
अनि अचन्तं भनेको
इति एवं अचन्त भनेको अब हामी के भन्ने, स्योरली भन्ने कि के भन्ने, पक्कै पनि, त्यो पक्कै पनि भन्ने अर्थ हुन्छ यो अचन्त भनेको। डेफिनेटली भन्छ नि इङ्ग्लिसमा, डेफिनेटली, डेफिनेटली भन्ने अर्थ हुन्छ अचन्त भयो है। अब अर्को चाहिँ जाति अन्डो है। जाति अन्डोमा पनि जातिमा भएको इलाई चाहिँ या गर्यो, या गर्दा तय हुन्छ। त्यो तयलाई अघि जस्तै यो च आदि गर्यो, च आदि गरेपछि अर्को च दुइटो गर्यो, अनि दुइटो गरेर पछाडिको अन्डोमा भएको असँग जोड्दाखेरि जचन्डो भयो है।
के भनेको के
जचन्डो, जाति अन्डो भनेको, अन्डो भनेको त थाहा छ नि, अन्ध हुनु,
कान।
अन्डो, अन्डो भनेको अन्डो, जाति भनेको यो जन्मैदेखि अन्डो भएको, पछि जन्मदाखेरि त आँखा छ, आँखाले देख्न सक्छ, तर कुनै कारण एक्सिडेन्ट त्यस्तो भएर अन्डो भएको होइन। यो जचन्डो भनेको चाहिँ जन्मैदेखि नै अन्डो भएर जन्मेकोलाई जचन्डो भन्छ। यो भयो है।
गुरुमा
अनि अर्को
इचे ओं फर्स्टको इति एवं इचे ओं
इचेवं भनेको यसरी भनेर भयो नि, यसरी नै, यसरी नै, एवं, इति एवं यसरी नै, यसरी भन्ने नि।
यसरी।
गुरुमा यो जातिको आकार हटेको हो गुरुमा,
जातिको आकारलाई ह्रस्व गरिरहेको छ, त्यो एउटा ह्रस्व गर्न बिर्स्यौ मैले है।
जचन्दोमा जातिको आकार हटे
जातिमा भएको आ, जामा भएको आलाई आ ह्रस्व गरेको छ, जचन्डो ह्रस्व गर्नुपर्छ, अनि मात्रै जचन्डो हुन्छ।
त्यसलाई पनि ह्रस्व गर्ने।
अब यो तलको चाहिँ हेरौँ है, यो चाहिँ तर यलाई चाहिँ च गरेको भयो। अब चाहिँ कहिलेकाहीँ डर य हुन्छ यसरी है, डर य हुने बेलामा चाहिँ च नगरिकन ज गर्छ, यहाँ ज आदि गर्छ। ज आदि गरेर अघि जस्तै फेरि ज आदिलाई दुइटो गर्नुपर्छ, यहाँ जस्तै यस्तो दुइटो गर्यो भने मात्रै यो यजेवङ भन्ने रूप बन्छ। डय हुन्छ, यहाँ चाहिँ द छ है, माथि चाहिँ तय छ, तयलाई चाहिँ च गर्ने, दयलाई चाहिँ ज गर्ने भनेर सम्झिने। अब यसमा चाहिँ यदि एवं भन्ने छ, उदाहरण चाहिँ यदि एवं। अब यहाँ पनि यदिमा भएको डलाई, ए सरी, यदि डीमा भएको इलाई के गर्ने त या गर्ने, पछाडि एवं छ है। अब डय भयो, डय भइसकेपछि त्यसलाई के गर्नुपर्छ अरे अर्कै फर्मुलाले ज गर्ने, ज प्लस एवं, अनि ज गरिसकेपछि फेरि ज दुईटो गर्ने एवं है। त्यसपछि यो ज दुईटालाई एसँग जोड्दाखेरि के हुन्छ, यजेवं हुन्छ है। यदि एवं, यदि भनेको यदि नै, एवं भनेको यसरी, केही गरी यसरी हुन्छ। यदि भनेको यहाँ यदि अथवा केही गरी भन्ने अर्थ पनि दिन मिल्छ है। अनि यहाँ चाहिँ प्लस दिइरहेछ, प्लस होइन, नदी आ हुन्छ है यो।
नदी आ, नदी आ नजा। तपाईले यो रूप पढिसक्नुभयो? नजा भन्ने
छैन।
नदी शब्दको रूप चलाउनु भएको छैन? यो नदी शब्दको रूप चलाउँदा आउँछ यो नदी आ नजा भनेर। अब यहाँ पनि नदी छ, ढीमा भएको इ, यो इलाई चाहिँ या गर्यो, या गर्दाखेरि यहाँ जस्तै डय भयो, डय भइसकेपछि त्यसलाई ज गर्यो, ज गरिसकेपछि फेरि ज दुईटो गर्यो, दुईटा गरेर पछाडिको आसँग जोड्दा नज्जा हुन्छ।
नजाने नदी।
नदीको यो नदी नदी नदियो नजो नदी नदी नदियो नजो नदिया नज्जा, नज्जा भनेको यो तृतीय विभक्तिमा छ,
ए
नदीले भन्ने अर्थ हुन्छ यहाँ। नदिया नज्जा, नदी नदीबी नदी नदीबी नज्जा। तृतीय विभक्तिमा मात्र होइन, अरू विभक्तिहरूमा पनि छ, यो चतुर्थीमा पनि छ, यो ठाउँ अनुसार हुन्छ है। नदीको रूप चलाउँदाखेरि चाहिँ यो आउँछ। अब यहाँ मुख्य चाहिँ के रे, ड र यलाई चाहिँ हामीले के गर्नु पर्यो, ज गर्नु पर्यो। ज गरिसकेपछि ज फेरि दुईटो गर्ने। 23 नम्बरको फर्मुला अनुसार चाहिँ य मात्र गर्ने, अनि ड र यलाई ज गर्न अर्कै फर्मुला प्रयोग गर्नुपर्छ। यो नज्जा भयो है। अनि अर्को एउटा यहाँ दिइरहेछ, यहाँ चाहिँ ढय अरे, यो पनि ढय भनेको ध आदि य आदिलाई चाहिँ ज झ गर्ने भन्ने हुन्छ। यहाँ चाहिँ एकैचोटि देखाएको छ ढय किताबमा, ढय है। अब यहाँ उदाहरणको लागि बोधि अङ्गा, तपाईहरुको किताब कोही कसै कसैको किताबमा बोट भइरहेछ जस्तो छ, नेवारी किताबमा बोट भइरहेछ, यो बोधि हुनुपर्छ है। यहाँ
बोधी हो।
बोधि हुनुपर्छ, नेवारी किताबमा चाहिँ बोट भइरहेछ। बोधि प्लस के छ, अङ्ग, अङ्गा छ, अङ्गा। अब यहाँ पनि ढिमा भएको इलाई पहिला के गर्नु पर्यो भन्दाखेरि या गर्नु पर्यो, या अनि अङ्गा भयो है। अब ढय छ, यो ढयलाई चाहिँ एकैचोटि ज झ गर्ने होइन, यही अनुसार सम्झने भए त सजिलो छ। यो ढयलाई एकैचोटि ज झ गर्ने भयो, अनि के हुन्छ, यो ज झलाई पछाडिको अङ्गासँग जोड्दाखेरि के भयो, बोझङ्गा हुन्छ है। तर वास्तवमा एकैचोटि ज झ त गर्दैन, कुनै कुनै ठाउँमा मात्रै हुन्छ है। यो भयो बोझङ्गा भयो। बोझङ्गा त थाहा छ होला नि,
बोजङ्ग सूत्र।
बोझङ्ग सूत्रमा आउने बोझङ्ग नै बोधि अङ्ग 7वटा हुन्छ नि है।
बोधी अङ्क।
सती सम्बोझङ्ग भनेर आउँछ नि त्यहाँ, सती स्मृति भयो, धर्म विचय भनेर प्रज्ञा भयो, समाधि छ, उपेक्षा छ, त्यो सबैलाई यहाँ भन्न खोजेको है। यो बोध्यङ्ग, बोधि अङ्ग, बोझङ्ग। अनि अधि के छ, अधि अगमा, अधि अगमामा यहाँ पनि ढिमा भएको इलाई के गर्ने त, या गर्ने। या गरेर ढय, ध आदि या आदिलाई चाहिँ अब यही अनुसार मात्रै सम्झिराख्ने हो भने एकैचोटि जज गर्ने। वास्तवमा त दुईटो गर्नुपर्छ त्यहाँ है, तर एकैचोटि सम्झिराखौँ, जज गर्ने, जज गरेर यो पछाडिकोमा अमा जोडिदिने। ढय भनेको यहाँ छ, यहाँ ढयमा यो खुट्टा काट्नुपर्छ, यहाँ किताबमा त खुट्टा काटिरहेको छ, यो खुट्टा काटिराखेको हुनुपर्छ। यहाँ खुट्टा काटेर अनि त्यसलाई जज गर्यो, जज गरेर पछाडिको के भन्छ अमा जोड्यो भने अच्चा, अच्चगमा, अच्चगमा, अच्चागमा।
गुरुमा यो झको पनि खुट्टा काटिरहेको हो?
झको होइन, इएको।
झ पछाडिको झ
योको हजुर।
यहाँ न काट्नु पर्दैन, तल काट्नु पर्दैन, यहाँ माथि काट्नुपर्छ बरु। यहाँ खुट्टा, त्यहाँ माथि खुट्टा काटेको हुनुपर्छ, तर किताबमा खुट्टा काटेर देखाएको छैन।
माथिको सोधेको हो गुरुमा, त्यो पनि काटेको हो।
यहाँ नेवारी किताबमा पनि खुट्टा काटेर देखाएको छैन। अब सम्झन सजिलो होस् भन्नुको लागि होला ढयलाई एकैचोटि ज ज गरेको छ है। अचागमा।
पछाडिको यो अगमाको अ झमा राखेपछि झ भएको होइन गुरुमा? त्यही भएर भएपछि त आधा झ, हाफ झ नै भयो।
झ भएको हो, त्यहाँ जोडिदिएको। आधा झ भयो। अनि तल चाहिँ भयलाई बभ गर्ने रे, तल चाहिँ फेरि खुट्टा काटेर देखाएको छ है, हेर्नुहोस् तल चाहिँ। हजुर।
हो गुरु।
ए, टाइम धिका छ्वये माल ला भन्ते? मखु, सिधय्का छ्वये भन्ते, थन अझ 25, 7:30 नं जुइन थ्व आन। मेबलय् सिधय्का बीका। ल, आजलाई यति नै गरौँ, मैले घडी नै हेर्न बिर्सेँ।
हुन्छ गुरुमा।
यो अलि फेरि अर्को पालि फेरि यो दोहोऱ्याइदिउँला यो, है?
हुन्छ।
हुन्छ गुरुमा।
भन्ते वन्दना भन्ते।
भन्ते भन्ते वन्दना,
वन्दना, गुरुमा वन्दना।
गुरुमा वन्दना, गुरुमा वन्दना।
भन्ते वन्दना। गुरुमा वन्दना।
भन्ते वन्दना।
साधु, साधु, भन्ते।
साधु, साधु।
साधु, साधु।